एमालेकै नेता भएर पनि सुनिता डंगोलले राम्रो काम गरिन् भन्न खोज्नु भएको हो।
मैले भनेँ म पार्टीलाई जोड्दिनँ, म अहिले सुनितालाई पनि म उनीको व्यक्तिगत मात्रै हेर्छु। पार्टी त मलाई घृणा लाग्छ होला, तर अबको चुनावमा सुनिता डंगोल एमालेबाट उठ्दिनन्, यो पनि ग्यारेन्टी गरिदिन्छु।
तपाईँले भने हुन्छ उहाँ उठ्नु भने के गर्नुहुन्छ?
उठ्नुहुन्न, मैले भनिसकेको उठ्नुहुन्न भने पार्टी त मलाई घृणा लाग्छ होला, तर अबको चुनावमा सुनिता डंगोल एमालेबाट उठ्दिनन्, यो पनि ग्यारेन्टी गरिदिन्छु।
तपाईँले भने हुन्छ उहाँ उठ्नु भने के गर्नुहुन्छ?
उठ्नुहुन्न, मैले भनिसकेको उठ्नुहुन्न। उहाँको अध्यक्ष हेर्नु भएको छ, मर्ने बेला भइसक्यो, 84 पूजा गर्ने बेला भइसक्यो बुढाको,
महान नेता,
मर्ने बेला भइसक्यो, 84 पूजा गर्ने बेला भइसक्यो बुढाको,
महान नेता,
मर्ने बेला भइसक्यो, 84 पूजा गर्ने बेला भइसक्यो बुढाको।
महान नेता।
महान होइन, सबैभन्दा कमजोरी र थिचिएको नेता, दिमागी सानो सोच भएको नेता हो।
होइन, उहाँ जति जाने बुझेको कोही पनि छैन।
तपाईँको लागि होला, मेरो लागि होइन।
त्यो शब्द सुधार्नुहोस्, सुधार्नुहोस्।
सुधार्दिन, तपाईँ सुधार्नुहोस् क्या। चेली हो उनी हुन्, उनीलाई त म सल्युट गर्छु त।
अनि उहाँ त दलको मान्छे हो फेरि।
दल भएर के गर्नु? दल भएर दललाई सपोर्ट होइन नि, स्वतन्त्रलाई सपोर्ट गरेर बालेन शाहको काम मन पराइदिनु भयो नि त। हो, उहाँ हो दलमा नेता हुनुपर्ने मान्छे सुनिता डंगोल हो, जो कि पार्टी होइन, पार्टी छोडेर जसले काम गर्यो काम मन पराउँछ, जो कि उनका पार्टीका नेताले नै बालेन शाहको विरोध गर्यो भने उनी खुले आम बालेन शाहको सपोर्ट गरेर सफल भएकी छिन्।
यी हेर्नु त, सुनिता डंगोललाई यति तपाईँ सलाम गर्नुभयो नि, वाह।
गर्छु मजाले, उहाँलाई मैले भेटेको पनि छु उहाँको कार्यालयमै गएर। हो, हिम्मतिलो चेली हुनु उनी, हिम्मतिलो छोरी हुनु उनी, उनी जस्ता नारी नेपालमा, नेपाली काङ्ग्रेसमा, एमालेमा होइन, बाँकी माओवादीमा उनी जस्ता चेली भइदिएका भए सायद आज नेपाल आमाले गर्व गर्थिन्, मैले यस्ता शक्तिशाली छोरी जन्माइछु भनेर।
के भन्नुभयो उहाँले तपाईँसँग? वाह, एमालेकै नेता भएर पनि सुनिता डंगोलले राम्रो काम गरिन् भन्न खोज्नु भएको हो।
बुझ्नुभयो? मैले भनेँ म पार्टीलाई जोड्दिनँ, म अहिले सुनितालाई पनि म उनीको व्यक्तिगत मात्रै हेर्छु। पार्टी त मलाई घृणा लाग्छ होला, तर अबको चुनावमा सुनिता डंगोल एमालेबाट उठ्दिनन्, यो पनि ग्यारेन्टी गरिदिन्छु।
तपाईँले भने हुन्छ उहाँ उठ्नु भने के गर्नुहुन्छ?
उठ्नुहुन्न, मैले भनिसकेको उठ्नुहुन्न भने जुन उहाँको अध्यक्ष हेर्नु भएको छ, मर्ने बेला भइसक्यो, 84 पूजा गर्ने बेला भइसक्यो बुढाको।
महान नेता।
महान होइन, सबैभन्दा कमजोरी र थिचिएको नेता, दिमागी सानो सोच भएको नेता हो।
होइन, उहाँ जति जाने बुझेको कोही पनि छैन।
तपाईँको लागि होला, मेरो लागि होइन।
त्यो शब्द सुधार्नुहोस्, सुधार्नुहोस्।
सुधार्दिन, तपाईँ सुधार्नुहोस् क्या। तपाईँ उहाँलाई बोकेर हिँड्नुहुन्छ भने यस्ता शब्द तपाईँले सुधार्नुहोस् न, मलाई सुधार भन्ने होइन नि।
कस्तो कुरा गर्नुहुन्छ? स्वत बोल्न पाएँ भन्दैमा त्यसरी बोल्न मिल्छ र?
बोल्न नमिल्ने भए प्रधानमन्त्री पटक पटक प्रधानमन्त्री भइसकेको केपी ओलीले एउटा साधारण मिडियाले तपाईँ त यस्तो भन्दा बालेनलाई सोध, उसले भन्न मिल्छ, हामीले भन्न मिल्दैन। आफू बनेको नेता हो, प्रधानमन्त्री आफै भएका थिए उनी, हामी जस्तै जनताले बनाइदिएको प्रधानमन्त्री होइन। हो, पहिला त नेताहरू सुध्रिन पर्यो, नेताहरूको व्यवहार सुध्रिन पर्यो, नेताहरूको बोली सुध्रिन पर्यो, अनि मात्रै जनताले सिक्छ। नेताबाट सिक्ने जनताले हो नि त।